फर्स्ट त नमस्ते, म चाहिँ प्रकाश तामाङ होइन। एन्ड मेरो वर्कसपमा आउनुको मोटिभ मेन के थियो भन्दाखेरि लास्ट 2 इयर्स भइसक्यो मैले चाहिँ डान्स नगरेको, प्लस मेरो वेट पनि एकदमै बढिरहेको थियो एन्ड मलाई डान्स त पलिस गर्नु न थियो नै, प्लस वेट पनि अलिकति कम होस् र पछि गएर अरू डान्स फर्महरू पनि अझ राम्ररी गर्न सकौँ। एन्ड म स्कुलमा एज अ टिचर पनि काम गर्छु, सो स्टुडेन्टलाई पनि नयाँ नयाँ कुरा सिकाउन पाऊँ जुन मैले यहाँ सिकेँ, अनि त्यहाँको बच्चाहरूले पनि नयाँ कुरा सिकोस् ताकि मेरो पनि राम्रो होस् र उनीहरूको पनि राम्रो होस् भनेर चाहिँ म मेनली चाहिँ त्यो कारणले आएको थिएँ। एन्ड एक्सपेक्टेड चाहिँ म्याच भयो भनौँ न कि उहाँहरूले एकदमै राम्रो कोरियोग्राफी सिकाउनु भयो। एन्ड जुन पर्फर्मेन्स थियो मैले एक्सपेक्ट पनि गरेको थिइनँ कि मैले जुन त्यो म एक्टिङमा बकवास छु होइन, तर सिकाउनु भयो। And thank you for that Wild Rippers. अरू अब हाम्रो अरू साथीले भन्नुहुन्छ होला। Thank you.
Okay, हुन्छ। मेरो चाहिँ यहाँ आउने मोटिभ लाइक केही सिक्नुलाई थियो, के त्यो सिक्यो। मैले सोचेको थिएँ दाईहरू अब ठुलो सेलिब्रिटी हो, हामीलाई कराउनुहुन्छ होला, एटिट्युड देखाउनुहुन्छ होला, त्यस्तो छैन होइन। सबैजना एकदम मिल्नुहुन्छ, साथी जस्तो हुनुहुन्छ। हामीलाई एकदमै वे देखाउनु भयो, हामी काँचो माटो थियौँ, हामीलाई केही सिकाउनु भयो। म नि एक्टिङमा एकदमै लो थिएँ, अनि हाम्रो एक्सप्रेसनहरू, डान्सहरू सबैमा हामीलाई हेल्प गर्नुभयो, अनि त्यसको लागि म एकदमै आभारी छु वाइल्ड रिपर्सको लागि। Thank you.
नमस्ते, मेरो नाम चाहिँ प्रकाश थापा। आउनुभन्दा पहिला चाहिँ त्यही हो, म अब कसरी ग्रो अप गर्ने डान्समा, अब यसमा प्यासन मात्रै भएर भएन, कसरी सिक्ने, अनि त्यो थियो। अनि मैले उहाँहरूको वाइल्ड रिपर्स क्रुको अब देखेँ वर्कसपको बारेमा, अनि मलाई लाग्यो कि म यहाँ जानै पर्छ। अनि म यहाँ आएपछि थाहा भयो कि यस्तो यस्तो, जस्तै हाम्रो किरण दाईको क्रम्पिङ स्टाइल बेस एकदम, अनि त्यो सिकियो। हाम्रो बुद्ध दाईको अब त्यो स्वैग टाइपको न्यू स्कुल हिपहप त्यो सिक्यो। अनि हाम्रो सुरेन दाईको कोरियोग्राफी कसरी गर्ने, बिटहरू भित्रभित्रको बिट कसरी सुन्ने, त्यसरी कोरियोग्राफी कसरी गर्ने, अनि त्यो आफ्नो प्लेसिङ कसरी मिलाउने, यस्तो यस्तो कुरा धेरै सिक्न पाइयो। मलाई पनि त्यही सेम त्यही लाग्थ्यो, अब हामी त्यहाँ जाने अब धेरै हुन्छ होला, अब एक एकलाई नहेरे पनि आउनुहुन्छ होला, यत्तिकै हल्का हल्का नले बोलेर यस्तो गर्नु, तर त्यस्तो भएन। एक एकले उहाँले जसले बिगार्छ त्यसलाई फेरि 10चोटि दोहोऱ्याएर हुन्छ कि कसरी हुन्छ, उहाँले एक एकजनालाई हेरेर गर्नुभयो। कराउनु त हुन्छ, किनकि कराएरै हामी अगाडि बढ्ने हो, उहाँले नकरायो भने त हामीलाई थाहा नै हुन्न आफ्नो मिस्टेक। सबभन्दा मेन राम्रो लागेको कुरा चाहिँ मलाई उहाँहरूले सबैलाई हेरेर कराइदिनु भयो, यस्तो भएन यस्तो भएन यताउता, त्यही मलाई सबभन्दा खुसी लाग्यो। यहाँ यो वर्कसपमा आएपछि चाहिँ मैले धेरै कुरा सिक्न पाएँ।
अब वर्कसपमा आउनु मोटिभको त डान्सलाई इम्प्रुभमेन्ट गर्नु नै थियो होइन। अब पहिल्यैदेखि डान्स त गरिराखेकै हो, तर 3-4 वर्षको ग्यापमा चाहिँ नयाँ न्यू फर्म्सहरूसँग चाहिँ हामी धेरै नै फ्यामिलियर हुन छुटिसकेका थियौँ। न्यू फर्म्स हाम्रो बडीले एडप्ट गर्न सकिरहेको थिएन, मेरो बडीले एक्चुअलमा मेरो बडीले चाहिँ त्यो एडप्ट गर्न सकिरहेको थिएन। अनि वाइल्ड रिपरसँग सिक्नु भनेको चाहिँ एउटा गोल्डन अपर्च्युनिटी हो, त्यो न्यू फर्मसँग फ्यामिलियर हुने एउटा गोल्डन अपर्च्युनिटी थियो। अनि त्यही भएर चाहिँ यहाँ आएर केही कुरा सिकिन्छ भन्ने अपेक्षाका साथ आइएको थियो, अनि अपेक्षा पुरा पनि भयो। अभियसली यो 15 दिन हाम्रो एकदमै कहाँ कहाँबाट आएर एउटा फ्यामिली जस्तो भएर सिकेर डान्स गर्नको लागि चाहिँ वर्षौँदेखि सम्बन्ध हुनु पर्दैन कि डान्ससँग मात्रै सम्बन्ध, म्युजिकसँग मात्रै सम्बन्ध हुनुपर्छ भन्ने कुरा पनि प्रुभ भयो। सबैजना हामी एउटै फ्यामिली भएर नाच्न सफल पनि भयौँ होइन। अनि आज एउटा सो पनि देखायौँ, त्यसले अब अरूहरू पनि हाम्रो यो वर्कसपबाट धेरैजनाहरू अरूहरू पनि डान्स सिक्न सकिन्छ, गर्न सकिन्छ भन्ने इन्सपायर्ड पनि भए। कतिजना त हामी मध्येमै खुट्टा हल्लाउन नआउने मान्छेहरू आज कोरियोग्राफी भ्याएर जान सक्नु भएको छ भनेपछि it's not impossible, it's just difficult, you should put on some energy and dedication, that's it होइन। त्यही भएर जस मजा आयो, रमाइलो आयो, it was a great experience. Thank you.
नमस्ते, मेरो नाम सुजाता बस्याल, मेरो घर चाहिँ बागलुङ। म चाहिँ यहाँ डान्सको लागि मात्र आएको थिएँ अनि डान्स क्लास पनि लिइरहेको थिएँ। अनि एक्चुली म किरण थापा उहाँ मेरो गुरु हुन्छ, उहाँको प्रोफाइल हेरिरहेको थिएँ। अनि ठ्याक्क वर्कसपको त्यो देखेँ। अनि पछि मैले अनि जानुपर्छ है भनेर सोचेँ। अनि डर लागिरहेको थियो, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेको थियो कि अब कस्तो, अब उहाँहरू त धेरै ठुलो, हामीहरूभन्दा धेरै सिनियर हुनुहुन्थ्यो। अनि साथीले फोन गरेर सोधेँ उहाँहरूको बारेमा, अनि जाउँ न केही भएन भन्नुहुन्थ्यो। अनि डर लागिरहेको थियो कि जाउँ के गरौँ के गरौँ भइरहेको थियो। अनि आएर फर्म सम भरेँ। अनि उहाँहरूसँग क्लास लिँदा चाहिँ यस्तो हुन्छ नि, आफूलाई नै कस्तो ढुक्क फिल भएको थियो कि मैले एउटा बेस्ट प्यालेस हुन्छ नि जुन पाउनुपर्ने ठाउँ थियो नि, म त्यो पाएँ। कस्तो हुन्छ नि एक्लै हुन्छ नि, कस्तो नराम्रो लाग्थ्यो कि मैले डान्स इन्डिया जान्छु भन्दा पनि एक्लै अब छोरी मान्छे जानुहुन्न के हुन्न भन्नुहुन्थ्यो। अनि यहाँ पनि भने जस्तो खासै त्यति पाएकै थिएन कि मैले जुन पाउनु पर्ने थियो। अनि ठ्याक्क उहाँहरूलाई भेटेपछि जस मलाई धेरै नै खुसी लाग्छ, धेरै नै प्राउड फिल हुन्छ कि आफूमा, प्लस वाइल्ड रिपर्स क्रुहरूमा पनि जस उहाँहरूले अब धेरै नलेज दिनुभयो। जुन मैले डान्सको लागि नलेज दिउन आएको थियो, जुन पाउनु पर्ने थियो त्यो पाइसकेँ, बट जुन मसँग छ नि उहाँहरूले दिनुभएको जस्तो म त्यसलाई म घरमा प्र्याक्टिस गरेर हुन्छ र उहाँहरूको डान्स भिडियोहरू सबै हेरेर जस्ट आफूमा इम्प्रुभ गर्छु भन्ने जति होप छ मलाई। एनिवे उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले गर्दा हामीलाई धेरै नै अगाडि बढ्नको लागि धेरै नै साथ सपोर्ट र उहाँहरूको जुन हामीलाई दिनुभएको शिक्षा, I mean नलेजले नै धेरै हामीलाई सपोर्ट गरेको छ। सायद हामीले उहाँहरू जस्तो टिचर सायद हामीले पाउँदैन होला।
ल किन रोक्नु?
रुनुहुन्न, रुनुहुन्न।
किन किन?
हुन्छ नि।
It's okay.
ल ल, it's okay, it's okay.
यो चाहिँ उहाँको खुसीको आँसु हो कि जुन हाम्रो वाइल्ड रिपर्स टिमले उहाँलाई दिएर जानुभयो।
खुसीको हाँसो यो। पुछ पुछ पुछ।
ल भयो भयो, दयन दयन त गर एन्ड स्पिच।
होइन, म के भन्न चाहन्छु भने अब हामीले त उहाँहरूबाट जुन नलेज दिनुपर्ने कुरा ल्याइसक्यौँ र अरू स्टुडेन्ट जुन डान्समा एकदम एक्टिभ हुनुहुन्छ, डान्सको लागि जिउनुहुन्छ, डान्सको लागि मर्नुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूसँग अन्य ठाउँहरूमा पनि वर्कसप हुन्छ र उहाँहरूको वर्कसप एटेन्ड गर्दा हुन्छ। तपाईँहरूले एटेन्ड गर्नुभयो भने धेरै कुरा सिक्नुहुन्छ, तपाईँलाई बल्ल फिल हुन्छ कि म डान्स गर्दैछु भनेर। मलाई पहिला डान्स गर्न त्यत्तिकै गीतमा उफ्रिरहेको थिएँ, त्यति भिज्ने थिएन। उहाँले गर्दा धेरै उहाँलाई मैले सोधिरहेको थिएँ, दाइ कसरी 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 भनेर हरेक सानो सानो कुराहरू उहाँबाट सिक्थेँ। उहाँले भन्नुहुन्थ्यो डान्स पहिला भिज, तिमी डान्स फिल गर, सङ I mean तिमीले म्युजिकलाई फिल गर्यो भने मात्र तिमी डान्स गर्न सक्छौ भनेर उहाँले धेरै कुराहरू सिकाउनुहुन्थ्यो मलाई। त्यसले गर्दा नै जे होस् मलाई डान्स गर्नलाई एकदम सजिलो भएको थियो। हामी त्यति राम्रो डान्सर त होइन, बट एकदम बेस्ट गर्ने चाहिँ कोसिस गर्नेछौँ। यति नै, thank you.
उहाँलाई मेरो एउटा क्वेसन छ होइन, जस्तै हजुरले यहाँसम्म आउनको लागि एउटा हुन्छ नि प्लेटफर्म नपाएको भन्नुभयो होइन, आज वाइल्ड रिपलसँग यो वर्कसप लिँदाखेरि होइन, लिँदा आइपुग्नुसम्म हुन्छ नि आफूले कस्तो खालको स्ट्रगल गर्नु पऱ्यो, या फ्यामिलीबाट कतिको सपोर्ट दियो, एउटा आर्टिस्टलाई कतिको गाह्रो हुँदो रहेछ, या स्ट्रगल गरिरहेको आर्टिस्टहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ घरदेखि पहिला चाहिँ सपोर्ट थिएन। जब म डान्सलाई म डान्स बाहेक केही गर्दैन भनेर मैले फ्यामिलीदेखि नै झगडै गर्थेँ क्या, म डान्स बाहेक केही गर्दैन गर्दैन, एकदम जिद्दी। म डान्समा त्यति जिद्दी भइसकेको थिएँ कि जस्ट फ्यामिलीले पनि अब छोडिदियो, अब उसले डान्सको लागि गर्छ भने छोडिदियो भनेर जे होस् सपोर्ट चाहिँ मेरो फ्यामिलीदेखि सपोर्ट भएर नै म बागलुङदेखि यहाँ आएको हो। सायद मेरो फ्यामिलीले सपोर्ट नगरेको भए आउने नै हुन्थ्यो, आउनु पनि थिएन होला। मलाई जस्ट आउट कन्ट्री जान दिनु भएन, बट नेपालमै गर, जे गर्नु छ यही गर, काठमाडौँ जा गर सिक, जे गर्नु छ यही गर भन्नुभयो। तर म सिक्नको लागि इन्डिया जान्छु भनेको थिएँ, उहाँ जान दिनु भएन, तर यही गर भन्नुभयो। जस यहाँ आएर चाहिँ मैले उहाँहरूको साथ पाएँ, त्यसैले नि मलाई एकदम खुसी लाग्छ क्या। अब सपना चाहिँ इन्डिया जाने थियो र पनि जस्ट म वाइल्ड रिपर्सको भिडियोहरू यताउति हेर्दाखेरि चाहिँ उहाँहरूसँग त भेट हुँदैन होला, यस्तो हुन्छ उस्तो हुन्छ होला, जस्ट इमेजिन नै गर्नु थिएन क्या उहाँहरूसँग यसरी सहकार्य, उहाँहरूसँग यति धेरै नलेजहरू पाउँछु भनेर मैले कुनै होप नै गरेको थिएन। र एक्कासी पाउँदा चाहिँ म एकदम सक भएको थिएँ सुरुमा चाहिँ। पछि पछि उहाँहरूको नलेज जुन उहाँले दिएको नलेज ल्याउँदा चाहिँ एकदम खुसी लागेर म स्ट्रगल गरिराख्ने उहाँहरूलाई पनि के भन्न चाहन्छु भने मान्छेले गर्ने भनेकै स्ट्रगल हो, कमी त सबैमा हुन्छ नि, सबै मान्छेमा एकदम भरिपूर्ण भयो भने त उसलाई जिन्दगी जिउनुको मजै हुँदैन क्या। जस्तो भने केही कुरा कमी भयो भने मात्र उसलाई स्ट्रगल गर्न चाहिँ धेरै उस हुन्छ। त्यही भएर स्ट्रगल गर्नेलाई चाहिँ के भन्छ भने चाहिँ डान्सको लागि, मेन त डान्सको लागि स्ट्रगल गरिरहन्छ, कहिले पनि हार नखानु के, जस्ट कहिले पनि हार नखानु। उहाँहरूले पनि धेरै नै स्ट्रगल गरेर माथि जानुभयो, हाम्रो त जस्ट स्टार्टिङ पोइन्ट मात्र न हो। त्यही हो, जस्ट स्ट्रगल गरिरहनु भएको छ भने त्यसलाई लगातार गरिराख्नुपर्छ, छोड्ने के गर्ने, बिचमा मन भट्काउने यताउति गर्ने भने त सायद उहाँहरूले नि त्यस्तो गरिदिएको भए त्यो ठाउँमा पुग्ने हुनुहुन्थेन होला जस्तो लाग्छ। यति नै।
म चाहिँ आशिष काफ्ले होइन, म यो सर्वनाम थिएटरमा लगभग 2 वर्षदेखि एक्टिङ गर्दैछु। अनि अहिले चाहिँ ठ्याक्क वाइल्ड रिपर्स चाहिँ नेपाल आएर हाम्रो थिएटरमा वर्कसप दिने भन्दा चाहिँ म त सक भयो कि वाइल्ड रिपर्सलाई चाहिँ मैले पहिल्यैदेखि फलो गर्थेँ होइन। काठमाडौँ छिर्नभन्दा पहिला म बुटवल बस्थेँ, बुटवलमा चाहिँ फर्स्ट सेकेन्ड दुइटै हेरे हजुरहरूले, जितेको पनि हेरे हो, प्राउड पनि फिल भएको थियो होइन, नेपालले जित्दा चाहिँ कस्तो फिल भएको थियो। अनि पछि चाहिँ वर्कसप लिन पाउँछु भन्दा चाहिँ अचम्म लाग्यो। स्टेजमा हेर्दा त बडाङ बुडुङ के के गर्नुहुन्थ्यो होइन, त्यो सोच्दा पनि इम्पोसिबल हुन्थ्यो कि कसरी गर्न सकिन्छ होला जस्तो लाग्थ्यो। अनि ठ्याक्क वर्कसपको फर्स्ट दिन आउँदाखेरि चाहिँ दाइले, सुरेन दाइले चाहिँ सिकाउनु भयो हल्का हल्का नर्मल। त्यसपछि वर्कसप लिनभन्दा अगाडि चाहिँ मलाई त्यो केही एक्सपेक्टेसन थिएन, म डान्सर बन्छु भनेर आएको चाहिँ होइन, केही चाहिँ सिक्छु होला मैले। पहिला चाहिँ हिपहप भन्ने सुने मात्रै थिएँ, हिपहप ए भन्ने सुनेको थिएँ, तर हिपहप भन्ने के चाहिँ रहेछ हिपहप भन्ने चाहिँ हल्का फुल्का थाहा भयो अहिले चाहिँ होइन, स्वागवाला एवाला होइन। अहिले चाहिँ अनि अहिले चाहिँ पहिला चाहिँ म्युजिक सुन्नलाई सुन्थेँ होइन, अहिले त्यो म्युजिक चाहिँ, म्युजिक भनेको के हो, बिट भनेको कि म्युजिकभित्र पनि एउटा बिट हुन्छ होइन। पहिला म्युजिक सुन्नलाई सुन्थेँ, अहिले चाहिँ म्युजिक सुन्दा चाहिँ त्यो सुन्नलाई सुन्दैन, त्यो फिल हुन्छ कि म्युजिकले नै मान्छेको लाइफ चेन्ज गर्दो रहेछ भन्ने चाहिँ फिल हुन थाल्यो होइन। अनि अब म पनि थिएटरकै विद्यार्थी, म नि एक्टिङ गर्छु होइन। अब एक्टिङ गर्दा पनि एउटा स्टोरी हुन्छ, स्टोरीभित्र एउटा क्यारेक्टर हुन्छ, क्यारेक्टरले पुरै त्यो स्टोरीलाई प्ले गर्नुपर्छ होइन। डान्समा पनि त्यही हो, डान्समा पनि एउटा क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टरले चाहिँ त्यो गानालाई बुझेन, त्यो गानाले भन्न खोजेको के हो, त्यो गानालाई फिल गर्न सकेन त्यो हावातालमा नाचे जस्तै हो त्यो। त्यसलाई चाहिँ म्युजिक भनेको म्युजिकलाई चाहिँ अब चाहिँ दाइहरूले गर्दा चाहिँ म्युजिक के हो, म्युजिकले चाहिँ के गर्दो रहेछ, बिट भनेको के हो, हरेक कुरा चाहिँ अब चाहिँ सुन्नलाई सुन्दिनँ मैले चाहिँ फिल गर्नलाई सुन्छु होइन। अब चाहिँ मजाले होइन म्युजिकको बिट बिट बिट। अब एकदम खुसी लाग्यो। वर्कसप सकेपछि चाहिँ मैले गर्न सक्दिनँ जस्तो लाग्थ्यो, दाइहरूले कस्तो राम्रो सिकाउनु भयो होइन, टक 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 सबै कुराहरू, सबलाई धेरै धेरै धन्यवाद, thank you so much होइन। अब मैले सोचेकै थिएन यस्तो गर्छु भनेर, तर गरेँ जस्तो लाग्छ कि अब के हो।
Yes, we are Wild Rippers crew and हामीले 15 डेजको वर्कसप भर्खरै हाम्रो सम्पन्न भयो र एट the and हामीले एउटा सो पनि गऱ्यौँ र सो गर्ने हाम्रो एउटा सोच थियो, तर सोचलाई एउटा रियालिटी बनाउनलाई धेरै मान्छेको हात हुन्छ र हाम्रो यो जुन पर्फर्मेन्स छ, पर्फर्मेन्समा त अझ धेरै मान्छेहरू हुन्छ, like behind the like camera भनौँ, बिहाइन्ड the stage, लाइट्सम्यानदेखि लिएर साउन्डदेखि लिएर तपाईँको स्टेजमा कस्तो गर्ने के गर्ने त्यो डिरेक्सनदेखि लिएर सबै चिज इम्पोर्टेन्ट हुन्छ। र त्यसभन्दा अझ इम्पोर्टेन्ट चाहिँ हामी मान्छौँ पर्फर्मरहरू होइन। हामी फर्स्ट दिन देख्दाखेरि चाहिँ हामी नै अलिकति टाउको समातेर बसेको चाहिँ थियौँ, किनभने we didn't thought कि यतिसम्म पुग्न सक्छ, यति राम्रो हाम्रो भाइ बहिनीहरू नाच्न सक्छन् भनेर। बट हामीले चाहिँ गिभअप गरेनौँ, हामीले चाहिँ सोच्यौँ कि नै we have 15 days, 15 डेजमा हामीले राम्रोसँग सिकायो भने चाहिँ they can do, एउटा पोटेन्सियलिटी चाहिँ छ, नभएको चाहिँ होइन, तर अलिकति त्यसलाई अझ पोलिसनिङ अझ अलिकति पुस गर्नुपर्छ चाहिँ, त्यो चाहिँ हामीले स्टार्टिङमा हामीलाई एकदमै के अरे सोच आएको चाहिँ थियो। बट बिस्तारै बिस्तारै हामीले त्यो देख्दै गयो, लाइक एक दिन दुई दिन बिस्तारै बिस्तारै उहाँहरूको जुन लेभल छ त्यो बढ्दै गयो। अनि हामीलाई पनि त्यो एउटा आश आयो क्या, एउटा आश भनौँ न, एउटा त्यो जब उहाँहरू नाच्नुहुन्थ्यो, उहाँहरू गर्नुहुन्थ्यो, हाम्रो आँखामा चाहिँ उहाँहरू नाचेको होइन क्या, त्यो स्टेज लाइक नजर आउँथ्यो क्या, एउटा आउँथ्यो क्या, हाम्रो जुन त्यो इमेजिनेसन एउटा थट थियो नि, हो त्यो पुरा भइरहेको जस्तो बिस्तारै बिस्तारै त्यो हुन्छ नि, एउटा घरमा बिस्तारै बिस्तारै इँटाहरू थपिँदै गएर एउटा घर बन्न लागेको जस्तो त्यस्तो फिल हुँदै आयो। र एट the and आज जसरी पर्फर्मेन्स उहाँहरूले दिनुभयो, हामीले सोचेको पनि थिएन कि यति राम्रो हुनसक्छ, यति लाइक यति ठुलो हुनसक्छ, यति ग्रान्ड हुनसक्छ। हामीलाई कतिजनाले भन्नुभयो यति राम्रो सो तपाईँको यति ठुलो सोमा त यति सानो के अरे यति थोरै मान्छे किन बोलाउनु भएको, अझ धेरै मान्छे बोलाउनु पर्थ्यो। जस्तै होस्ट दाइले हाम्रो भन्नुभयो तपाईँहरूले यति राम्रो ठुलो सो गर्न लागेको, मलाई तपाईँहरूले केही इन्फर्मेसनै दिनु भएन, मैले त यत्तिकै औपचारिक ले बोल्न सकेन, फर्मली बोल्न सकेन, लाइक जे मनमा आयो त्यसरी बोल्नु पऱ्यो, म त यसको लागि त एकदमै लाइक अभ्यास गर्नुपर्ने थियो भन्ने त्यस्तो त्यो आयो। लाइक हामीले यति सोचेको थियो भनेपछि त्यो एकदमै लाइक ठुलो आज एउटा रूप लियो भनौँ न। अनि यति धेरै सपोर्ट हामीले पायो। ल यो मैले भने यो हाम्रो फर्स्ट स्टेप हो, यो फर्स्ट स्टेप हो। हामी यस्तो वर्कसप अझ धेरै गर्नेछौँ, काठमाडौँ मात्र होइन, will go पुरा नेपालभरि कहाँ कहाँ डान्सरहरू छन् निकाली निकाली घरबाट हामी त्यसरी ट्रेनिङ दिनेछौँ र योभन्दा अझ राम्रो राम्रो सोजहरू गर्नेछौँ। र नेपालमा जति पनि डान्सको एउटा त्यो प्लेटफर्म पाएको छैन भन्ने एउटा सोच छ, एउटा इन्डियामा जान सक्दैनौँ हामी, नेपालमा सिक्ने ठाउँ छैन भन्ने त्यो चिज चाहिँ हामी उहाँहरूलाई दिनेछौँ भन्ने हाम्रो एउटा सोच छ। र त्यसको लागि we need support. र यदि मिडियाले हामीलाई सपोर्ट गर्नुभयो भने र यदि लाइक यो भिडियो हेरिराख्नु भएको छ कोही त्यस्तो जसलाई चाहिँ वर्कसप अर्गनाइज गर्न त्यस्तो केही मन छ भनेपछि we are We are saying like हामी चाहिँ एकदमै इन्ट्रेस्टेड पनि छौँ र हामी आउनलाई तयार छौँ। तपाईँहरू जस्ट हामीलाई एउटा प्रपोजल दिनुहोस्, हामी will love to come. तपाईँको सिटीमा, तपाईँको गाउँमा, जहाँ होस्, नेपालभरि कुनै पनि ठाउँमा वाइल्ड रिपर्स आउँछ। वाइल्ड रिपर्सले फेरि नयाँ एउटा यहाँ जसरी बच्चाहरू आज जन्मायो भन्नुभयो, त्यसरी नै अझ एउटा नयाँ जेनेरेसन जन्मिन्छ। Thank you.
Okay, हाम्रो यो आज यो 15 डेजको इन्टेन्सिभ हिपहप वर्कसप आज सर्वनाममा सम्पन्न भएको छ र अरू वर्कसपभन्दा आज यो हाम्रो वर्कसप अलिक डिफ्रेन्ट थियो, किनकि हामी अरू वर्कसपमा चाहिँ यो हाम्रो जुन सिकाएको कुराहरू हामीले प्रेजेन्ट गर्न पाइरहेको थिएनौँ, मौका पाइरहेको थिएन, किनकि अब कतिजनालाई लाग्छ कि उनीहरूले कतिजनाले क्वेसनमा आएको थियो, तिमीहरूले वर्कसप लियो तर के लियो, के सिकायो, हिपहपको वर्कसप के हुन्छ, यस्तो क्वेसन पनि उठ्ने गरेको थियो। तर त्यस्तो होइन, किनकि हिपहपको आफ्नै एउटा कल्चर छ, आफ्नो एउटा रुल्स एन्ड रेगुलेसन, आफ्नो तरिका छ। सोसाइटीमा त्यही हिपहपलाई यो ट्यापे, त्यो ट्यापे, यो खाने, त्यो नराम्रो, यो भन्ने चिजहरू निस्किन्छ र हामीले त्यही चिज चाहिँ आजको सोको थ्रुबाट हामीले केही हदसम्म के अरे सोको थ्रुबाट हामीले प्रस्तुत गर्ने कोसिस गऱ्यौँ र हाम्रो अडियन्सहरूले पनि भन्नुभयो कि सपोर्ट गर्नुभयो कि ओहो यस्तो पनि हुँदो रहेछ, हाम्रो हिपहपबाट केही सामाजिक के अरे कुराहरू निस्किँदो रहेछ, केही चेन्जेस हुन सक्दो रहेछ। यो कुराहरू अडियन्सको थ्रुबाट आउँदाखेरि हामीलाई लाग्यो कि हाम्रो यो 15 दिनमा यो हाम्रो जति पनि स्टुडेन्ट थियो त्यो स्टुडेन्टहरूलाई लिएर हामीले त्यो पर्फर्मेन्स गर्नु नै हाम्रो आजको यो जित भयो हाम्रो, होइन? एक्चुअली हाम्रो जित भएको छ हाम्रो। हामी त एकदमै प्राउड फिल गर्छौँ कि यो कम कम दिनमा यो त्यो हाम्रो अब नाच्न कोही कोहीले नाच्नै जान्न थिएन नि, आउँदा म सिक्छु भन्ने जागर थियो। डान्स सिक्न आउनेलाई भन्दा नि डान्स नसिक्न न के अरे नजान्ने तर सिक्न रहर हुनेहरूलाई डान्स सिकाउन इजी हुन्छ, उहाँहरू त्यही थियो, इगरनेस थियो। त्यसलाई हामीले त्यहीलाई हामीले फाइदा लिएर हामीले 15 दिन यति कम टाइममा हामीले त्यो एउटा प्रुभ गऱ्यौँ। सो हाम्रो आज सायद सबैले सपोर्ट गरिदिनु भयो, सबैले हेरिदिनु भयो, माया गरिदिनु भयो, हाम्रो त्यो नै हाम्रो आजको जित भनौँ न, Achievement.
Achievement.